तेस्रो कुरा, म तेस्रो कुरामा जम्प गरेँ। तेस्रो पनि यही 33 पदमा छ। यो आशिष प्रभुले मलाई दिँदै हुनुहुन्छ। 33 पदमा हेरौँ त। अब एकजनाले पढ्नु है, 32 पढ्नुभयो, म व्याख्या गरेँ। 33 पढ्नुहोस्।
परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले
कसले अभियोग लाउने यार? अझै
अभियोग लगाउनेछ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ।
धर्मी ठहराउने त परमेश्वर हुन्छ, मलाई कसले अभियोग लाउने, कसले दोष लगाउने मलाई? तेस्रो बुँदा हो, उहाँले हामीलाई दोषमुक्त गर्दै हुनुहुन्छ। उहाँले हामीलाई दोष, पाप, अधर्मबाट मुक्त गर्दै हुनुहुन्छ। दोष लगाउने त शैतान हो, अभियोग लगाउने त शैतान हो। यो वचनमा 33 मा लेखिएको छ, परमेश्वरका चुनिएका विरुद्ध कसले अभियोग लाउने? तपाईहरुमा परमेश्वरका चुनिएको हो भने कसले अभियोग लाउन सक्छ तपाईलाई मलाई? कसको हिम्मत? अनि त्यसैको दोस्रो खण्डमा हामी हेर्छौँ कि उहाँले हामीलाई धर्मी ठहराउने त परमेश्वर नै हुनुहुन्छ। मलाई परमेश्वरले धर्मी ठहर्याउनुहुन्छ, तपाईलाई परमेश्वरले धर्मी ठहर्याउनुहुन्छ, तपाईलाई परमेश्वरले दोषमुक्त गर्दै हुनुहुन्छ, तपाईलाई परमेश्वरले पापबाट मुक्त गर्दै हुनुहुन्छ। तपाईलाई कसले दोष लगाउने? कसले तपाईलाई पापी भन्ने? परमेश्वरले तपाईलाई मलाई दोषमुक्त गरिसक्नु भएको छ। परमेश्वरले तपाईलाई मलाई पापमुक्त गरिसक्नु भएको छ। अब म तपाईँ र म कसले दोष लगाउने तपाईलाई मलाई? कसले आरोप लगाउने तपाईलाई मलाई? तपाईँ आरोपित व्यक्ति हुनुहुन्न, तपाईँ दोषी हुनुहुन्न, तपाईँ परमेश्वरको न्यायालयभित्र तपाईँ धर्मी हुनुहुन्छ। परमेश्वरको न्यायालयभित्र तपाईँ दोषमुक्त हुनुहुन्छ। किनकि आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्टले हाम्रो विरुद्धको तमसुक, हाम्रो विरुद्धमा आएका जति पनि शैतानले ल्याएको जुन बायोडाटा थियो त्यो सबैमा येशू ख्रीष्टले रद्द गरिसक्नु भएको छ। आमेन भन्नुहोस् त। दोषमुक्त गरिसक्नु भएको छ, रद्द गरिसक्नु भएको छ। अब हामीले गल्ती गर्दाखेरि मात्रै उसले दोष लगाउने ठाउँ आउँछ, तर तपाईँ गल्तीमा हुनुहुन्न, तपाईँ निर्दोष जीवन जिरहनु भएको छ, आज्ञाकारितामा जीवन जिरहनु भएको छ भने तपाईँलाई कसैले पनि दोष लगाउन सक्दैन। परमेश्वरले तपाईँलाई मलाई दोषमुक्त गर्दै हुनुहुन्छ। यो प्रोसेस हो, एउटा प्रोसेस। उहाँले हामीलाई दोषमुक्त, पापमुक्त, अधर्मबाट मुक्त गर्दै हुनुहुन्छ। 33 पदले भन्छ हामीलाई दोषमुक्त गर्दै हुनुहुन्छ। कति अद्भुत कुरा। तपाईँलाई कसैले दोषी भयो त दोषी छस् भन्दिनु, तपाईँ राति निदाउनुहुन्न। त दोषी छस्, त यो कुरामा मुछेको छस् भनेर यदि तपाईँलाई कसैले अभियोग लगाइदियो भने तपाईँ रातभरि तपाईँको निन्द्रा उड्छ। यहाँ दोषी हुन कसैलाई पनि मन छैन। त्यसकारण आत्मिक रूपमा परमेश्वरले तपाईँलाई धर्मी ठहराइसक्नु भएको छ। तपाईँ पापको कित्तामा हुनुहुन्न, तपाईँ धार्मिकताको कित्तामा हुनुहुन्छ। तपाईँ दोषीको करारनामामा हुनुहुन्न, तपाईँ निर्दोषताको करारनामा हुनुहुन्छ। यसकारण बाइबलको हरेक हरफलाई, पदलाई तपाईँले मैले पवित्र आत्माबाट बुझ्नुपर्छ। त्यसकारण परमेश्वरले तेस्रो काम अदृश्य रूपबाट हाम्रो जीवनमा गर्ने एउटा प्रोसेस छ। त्यो प्रोसेस चाहिँ दोषमुक्त गर्दै हुनुहुन्छ। गर्दै हुनुहुन्छ भन्ने शब्द मैले किन ल्याएँ भन्नुहुन्छ भने हामीले प्रत्येक दिन 2, 4, 5 दिन, एक हप्ता, 10 दिनमा कतिवटा कुरामा गल्ती र काम गरिरहेका हुन्छौँ। हाम्रो जीवनमा गल्ती हुन्छन् कहिले कहिले। अनि गल्ती भइसकेपछि फेरि अर्को प्रोसेस के हुन्छ? परमेश्वरले त्यो गल्तीबाट त्यसलाई बाहिर निकाल्ने प्रोसेस। तपाईँले एउटा पाप गर्नुभयो, जबसम्म पश्चाताप गरेर घुँडा टेकेर क्षमा लेनदेन गर्नुहुन्न तबसम्म स्वर्गले प्रोसेस गर्दैन। स्वर्गले प्रोसेस, तपाईँले प्रोसेस नगर्दासम्म स्वर्गले प्रोसेस गर्दैन। तपाईँले जब पश्चाताप गर्ने निर्णय गर्नुहुन्छ, जब तपाईँले एउटा व्यक्तिलाई हात मिलाउने निर्णय गर्नुहुन्छ, तब स्वर्गले तपाईँलाई दोषमुक्त गर्ने प्रोसेसमा लैजान्छ। अस्ति नै हामीले 3 हप्ता अगाडि वचन सुनेका थियौँ, परमेश्वरको जनले पाप गरिरहँदैन, किनकि परमेश्वरको स्वभावमा भएको व्यक्तिले पाप गर्दैन, गरिरहँदैन। तर कहिले कहिले पाप भइहाल्यो भने उसले पश्चाताप गर्छ। पश्चाताप गरेपछि स्वर्गले एउटा प्रोसेस खोल्छ। त्यो प्रोसेस हो तपाईँलाई दोषमुक्त गर्नलाई। प्रकाश 12:10 भन्छ, हाम्रा भाइहरूलाई दोष लगाउन शैतान माथि स्वर्गमा परमेश्वर कहाँ जान्छ र हामीलाई दोष लगाउन थाल्छ। उसले गएर हर दिन भन्छ, तपाईँको छोरालाई हेर्नु, तपाईँको छोरीलाई हेर्नु, उसले दोष लगाइरहन्छ। तर उता स्वर्गले हामीलाई दोषबाट मुक्त गर्न प्रोसेस चालिरहेको हुन्छ।
यो तपाईँले मैले नदेख्ने घटनाको काम हो। यो जुटाउने काम पनि नदेख्ने काम हो, बचाउने काम पनि नदेख्ने काम हो। तपाईँले बाटो हिँड्दा आइयोले म ठोक्किनँ भन्नुहुन्छ नि, हामी हाम्रो भाषा अनुसार धन्नै ठोकिएको बाई भन्छ नि दिदीबहिनीहरूले। कसले बचायो? त्यहाँ परमेश्वरले स्वर्गदूत खटाउनु भयो। कहिले कहिले त मैले यस्तो महसुस पनि गरेको छु, मलाई सर्लगै तानेको महसुस पनि गरेको छु। तपाईँलाई थाहा छ, स्वाट्टै तानेको पनि महसुस छ मलाई। स्वर्गदूतले हर समय पिताले आफ्ना स्वर्गदूतलाई के भनेर पठाउनु थाहा छ? के भनेर पठाउनु थाहा छ तपाईँलाई? हेरे, 24 घन्टा त्यहाँ ड्युटी बसेस् फलानाको। उहाँले स्वर्गदूतलाई तपाईँको हातमा जिम्मा दिएर के भन्नुहुन्छ? एउटा खरोच पनि आउनुहुन्न त्यहाँ, फलाना गएर ड्युटी है तैनात। पिताले, तपाईँ पितातर्फ हुनुहुन्छ भने पिताले तपाईँको सेक्युरिटीको जिम्मा लिनुहुन्छ र पिताले तपाईँको सेक्युरिटी, सुपरनेचुरल पावर, तपाईँको बचाउको लागि, तपाईँको छेक्नका लागि, तपाईँलाई जोगाइराख्नका लागि स्वर्गदूतलाई परमेश्वरले जिम्मा दिनुभएको छ, जिम्मा दिनुभएको छ। अब त्यो स्वर्गदूतले तपाईँलाई मलाई बचाउने मात्रै होइन, परमेश्वरले खाँचो पुरा गर्न पनि त्यो अदृश्य रूपमा परमेश्वरले हेरे त्यसलाई केही कुराको कमी आउनु हुँदैन, हेरे त्यसलाई आँखामा आँसु आउनु नदे, त्यो हाम्रो पक्षमा छ, त्यो हाम्रो पक्षमा भएको कारण उसलाई कसरी हुन्छ, कहाँ हुन्छ, ट्याक्कटुक्क कसलाई घोत्नुपर्छ, कसलाई सोच्नुपर्छ, कसलाई के गर्नुपर्छ गरेर त्यो ट्याक्कटुक्क जुटाउनुपर्छ है। अहिले मैले भन्दै गर्दाखेरि स्वर्गदूतले नाति नाति शुक्रबारसम्म तँलाई जुटाउँछु भनिसक्नुभयो। हालेलुया। तपाईँ त हाँस्नु भएको छ। किनकि सकभर त हामी बोल्नु पनि पर्दैन, किनकि यो उहाँको काम हो, सुरक्षा दिने उहाँको काम हो, जुटाउने काम उहाँको काम हो, दोषमुक्त गर्ने काम उहाँको काम हो। तर हामीले बाइबल अनुसार गर्नु पर्यो। परमेश्वरले गर्ने काम परमेश्वरले गर्नुहुन्छ, हामीले गर्ने काम हामीले गर्नुपर्छ। हानिसक्नु भयो, स्वर्गकै मनकै कुरा बोलिसक्यो, नाति आइसकेको छ, भइसकेको छ, त्यो काम भइसकेको छ, तर कहाँबाट हो, को हो, मलाई केही पनि थाहा छैन। यी पागलले एउटा त्यति भन्न जानेको छ, परमेश्वरले जुटाउनुहुन्छ। पैसा आउँछ र गर्छु भन्यो भने कहिल्यै पनि हुँदैन। सही उद्देश्य छ, परमेश्वरलाई महिमा हुने कुरा छ, वचनलाई विश्वास गर्नुहोस्, वचनलाई दाबी गर्नुहोस्, बाँकी काम स्वर्गले जिम्मा लिन्छ। त्यही भएर स्वर्गले आफ्ना स्वर्गदूतलाई के भनेर आज्ञा दिन्छ? हेर है त्यहाँ, त्यो तेरो जिम्मामा भयो। अब मेरो लागि 2 जना देखेन कि 7 जना देखेन त्यो चाहिँ थाहा छैन, तर तपाईँको लागि पनि, तपाईँको परिवारको लागि पनि परमेश्वरले तपाईँको काम गर्नका लागि थुप्रै व्यक्तिहरू, स्वर्गदूतहरू परिचालन गर्नुभएको छ, हाम्रो सहायताको लागि, हाम्रो सुरक्षाको लागि। प्रमाण हेर्ने हो, पढिदिनुहोस् त एकजनाले। हिब्रू 1:14 पद पढ्नुहोस् त, हो होइन? हिब्रू 11, ए सरी 11, 11 भने 1:14 चर्को गरी पढ्नुहोस् त।
के ती सबै स्वर्गदूतहरू
के ती सबै स्वर्गदूतहरू
मुक्ति पाउनेहरूका खातिर
होली बेथेस्दामा प्रार्थना गर्नेहरूका खातिर सेवा गर्नलाई पठाइएका
सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू
सेवा गर्ने आत्माहरू होइनन् र?
होइनन्? प्रश्न।
ल हेर्नुहोस् त, के ती सबै स्वर्गदूतहरू मुक्ति पाउने भनेपछि तपाईँहरूमा अब मुक्ति पाउने भित्र तपाईँले आफूलाई राख्नुहोस्। के ती सबै स्वर्गदूतहरू म उद्धार पाउनेको खातिर सेवा गर्नलाई परमेश्वरले पठाएको होइन र आत्माहरू होइनन् र भनेको छ। यसकारण हाम्रो पक्षमा अदृश्य रूपमा थुप्रै कामहरूको प्रोसेस भइरहेको हुन्छ। तेस्रो कामको प्रोसेस हो, उहाँले हामीलाई दोषमुक्त गर्दै हुनुहुन्छ। शैतानले त आरोपित गर्छ हामीलाई। म कलसीको पत्र पनि पढ्न जाँदैछु।
2 अध्याय 13-14 म आफै पढ्छु। तिमीहरू आफ्ना शरीर र अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो। र हाम्रो विरुद्धमा रहेको तमसुक, त्यो तमसुकमा के थियो? हाम्रो विरुद्धमा रहेको शैतानसँग के तमसुक के थियो भित्र? त्यहाँभित्र के थियो आज? अभाव, रोग, असुरक्षा, गडबडी, हत्या, ग्लानी, दुर्घटना, यो सबै खराब कुराको एउटा लिस्ट शैतानले तयार गरेको थियो। त्यसलाई तमसुक, तपाईँले सही छाप लगाउनु भएको थियो। हो, हाम्रो विरुद्धमा त्यो रहेको लामो तमसुक, त्यसको सबै कानुनी, त्यसले दाबी गर्ने, त्यसले दोष लगाउने लाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो, रद्द गरिदिनु भयो। उहाँले प्रधानता शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो भनेर वचनले भन्छ। एकपटक येशू प्रभुले कलवरीको क्रुसमा हामीलाई दोषमुक्त गरिसक्नुभयो भने अर्को हामीले दैनिक जीवनमा भएका गल्ती र पापहरूबाट हामीले पश्चाताप गर्दै जाँदा हामीलाई उहाँले दोषमुक्त गरिरहनु भएको हुन्छ। प्रत्येक दिन यो हामीले नदेखिनेकन गर्ने काम हो, चलिरहने काम हो। यो चाहिँ तपाईँले थाहा पाउनुहुन्न, यो तपाईँले थाहा पाउनुहुन्न, यो प्रोसेस तपाईँले थाहा पाउनुहुन्न। यो स्वर्गले गर्ने काम हो, यो अदृश्य संसारले गर्ने काम हो यो। त्यसकारण रोमी 8:33 भन्छ उहाँले हामीलाई दोषमुक्त गर्दै हुनुहुन्छ।